गाह्रो त त्यस्तो होइन, अब आफूले मनले चाहेको कुरा गर्नलाई त त्यो पुरा गर्नलाई त कुनै पनि गाह्रो हुँदैन होइन। हजुर, अब त्यो भनेको कुरा त आफूले पछि थाहा हुन्छ, गर्दै जानुपर्छ होइन। होइन, त्यो सोचले चाहिँ म एउटा मुभी बनाउँछु। जीवन भनेको एकदम तर यस्तो जीवन भनेको मैले चाहिँ अहिलेसम्म कसैको राम्रो अलिकति ममता, माया ममता पाएको छैन कि। एक्टिङ अनि उहाँको लुक्सहरू, फिगरहरू सबै मलाई राम्रो लाग्छ। उहाँबाट चाहिँ मलाई केही कुराहरू सिक्न मन छ।
तपाईँ कलेज पढ्नुहुन्छ, कलेज पढ्दा पनि कोही त्यस्तो मन परेको व्यक्ति छ रुबिनालाई?
अब नेपालमै बसेर त जब होइन 15-20 हजार तलब खाएर केही गर्न सकिँदैन। मलाई अरू कसैको माया गरे पनि माया जस्तो लाग्दैन कि।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म हुँ दिपेश गौतम। आज हामी रहेका छौँ भीमसेन गोला स्थित हटलिप्स क्याफेमा र हटलिप्स क्याफेमा आज हामी एकजना ब्युटिफुल मोडलसँग कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। दोलखा स्थायी घर र काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ, ब्याचलर फर्स्ट इयरमा पढिराख्नु भएको छ र मोडलिङको क्षेत्रमा आफ्नो कदमहरू चालिराख्नु भएको छ रुबिना लामा। उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर।
कसरी यो मोडलिङ क्षेत्रमा चाहिँ प्रवेश गर्ने सोच बनाउनु भयो त?
यो अब म आफैले गरेको हो होइन, गर्दै अब मलाई इच्छा थियो त्यसकै लागि।
कतिको गाह्रो रहेछ त यो क्षेत्रमा जम्नको लागि, जस्तो चल्नको लागि होइन?
हजुर, गाह्रो त त्यस्तो होइन, अब आफूले मनले चाहेको कुरा गर्नलाई त त्यो पुरा गर्नलाई त कुनै पनि गाह्रो हुँदैन होइन। गाह्रो त लागेको छैन मलाई, अब इजी नै भइरहेको अहिलेसम्म त त्यही हो।
अहिलेसम्म म्युजिक भिडियो जस्तो सरोज राईको म्युजिक भिडियो खेल्नु भएको छ होइन, पल पलको चाहना तिमी, निकै राम्रो लुक्स होइन र निकै राम्रो अभिनय क्षमता देखाउनु भएको छ। एक्टिङ सिक्नु भएको छ?
नाइस, छैन।
कसरी चाहिँ आयो त? स्वस्फूर्त आयो या त केही कसैको प्रेरणाबाट तपाईँ लागि पर्नु भएको छ या केही छ?
हजुर, मैले अब त्यो अब गीत अनुसारै आफूले डुबेर काम गर्नुपर्छ। जुन पनि काम गर्दाखेरि हामीले त्यसमै डुबेर गर्नुपर्छ केही, त्यही भएर मैले त्यो अब गीत नै अब लभ सङ छ नि त, त्यही भएर त्यो गीतमै मैले डुबेर गरेको थिएँ अनि त्यही हो।
अनि कतिको अफर आइरहेछ? डुबेर गर्छु भन्नुभएको छ, कतिसम्म डुब्नु भएको छ यो क्षेत्रमा होइन? र कतिको अफर आइरहेछ त अहिले नयाँ म्युजिक भिडियोहरूमा?
हजुर, अफर त अहिले धेरै नै आएको छ होइन, मैले गरिसकेको पनि छ। अहिले चाहिँ अलिकति म पढाइमा बिजी छु, त्यही भएर उता अब मोडलिङतिर अलिकति टाइम दिन सकिरहेको छैन मैले। इक्जाम पछि चाहिँ अब म रेगुलर कन्टिन्यू गर्छु भन्ने मेरो सोच छ अनि डान्स क्लास जान्छु, त्यही हो।
डान्स क्लास जानुहुन्छ, फिट पनि हुनु पऱ्यो मोडल हुनको लागि होइन? त्यस पछाडि पढाइलाई पनि निरन्तरता दिनुपर्ने हुन्छ र मोडलिङ क्षेत्र त छँदैछ। भविष्यमा मोडलिङ मात्र गर्ने कि अरू सोच छ बिस्तारै फिल्मतिर पनि अभिनय गर्ने कि केही छ त्यस्तो रुबिनाको?
हजुर, अब त्यो भनेको कुरा त आफूले पछि थाहा हुन्छ, गर्दै जानुपर्छ होइन। अब सोचे जस्तो त हुँदैन मान्छेले होइन। अब म यो गर्छु भन्ने फिक्स त हुनु म गर्न सक्दिनँ होइन। अब हेर्दै जानुपर्छ आफू, म गर्दै जान्छु कन्टिन्यू, अब पछि थाहा हुन्छ।
तपाईँलाई कसैले अफर दियो कि आफै चाहिँ गर्छु भनेर जोस जाँगर बोकेर जानुभयो या त कुनै पहिलो भिडियो होइन तिमी मोडल गर, मोडलिङ गर होइन राम्रो हुन्छ भनेर कसैले तपाईँलाई भनेको छ, त्यसरी सल्लाह दिएको छ?
नाइ, छैन, म आफैले गरेको, आफै यो लाइनमा चाहिँ म आफै आएको।
सुरुवाती दिनमा त निकै गाह्रो हुन्छ अरे यो क्षेत्रमा जम्नको लागि होइन? विशेष त नयाँ नयाँ मोडल स्पेसली लेडिजहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ सोच विचार गरेर मात्रै यो क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्छन्। त्यस्तो केही अप्ठ्यारोहरू छ यो क्षेत्रमा? त्यस्तो बाधा व्यवधानहरू केही छ?
हजुर, तर मलाई पनि लाग्छ कि यो क्षेत्रमा लाग्नको लागि चाहिँ एकदम आफूले केयरिङ हुनुपर्छ होइन। मेन कुरा त अब जे पनि अरूले अब जे पनि भन्छ होइन, अरूमा अब दर्शकवृन्दहरूले चाहिँ अब के के कमेन्टहरू गर्छ त्यो कुरामा अब आफूले सही हो कि अब यो कुरालाई कसरी छुट्याउने होइन। अब उहाँहरूले कमेन्ट राम्रो या नराम्रो गर्नुहुन्छ त्यो छुट्याउनु सक्नुपर्छ होइन। कसरी त्यो कुरालाई आफूले माइन्डमा लिने होइन, त्यही हो। अब एकदम केयरिङमा हुनुपर्छ, मलाई चाहिँ त्यो लाग्यो।
साथीभाइहरू हुनुहुन्छ होइन, तपाईँको प्रिय व्यक्तित्वहरू हुनुहुन्छ, घर परिवारबाट कस्तो सपोर्ट पाउनुभएको छ, साथीभाइहरूले के भन्नुहुन्छ, यो क्षेत्रलाई के बुझ्नु भएको छ, समग्रमा बताइदिनुहोस् न।
हजुर, मेरो अब घर फ्यामिलीबाट चाहिँ सपोर्ट त त्यही हो, म आफै लागिरहेको छु होइन, अलिकति प्रब्लम पनि छ अनि त्यही भएर अब साथीभाइबाट राम्रै कमेन्ट आइरहेको छ, राम्रै गर होइन, राम्रो भइरहेछ भनिरहेको छ, त्यही हो।
स्टडी गर्नको लागि दोलखाबाट काठमाडौँ आउनु भएको छ, के छ यहाँ तपाईँलाई घर परिवारबाट सपोर्ट छ या त अरू आफै केही जोरजाम गर्नुपर्ने हुन्छ नि त पढ्नको लागि होइन, धेरै कुराहरू छन् त्यसमा, काठमाडौँको बसाइ होइन, घर परिवारबाट तपाईँलाई सहयोग भइरहेछ पढ्नको लागि या त केही गरिराख्नु भएको छ आफै?
हजुर, घर फ्यामिलीमा अलिकति प्रब्लम छ मेरो, म आफैले गरिरहेको छु, म आफै जब गर्छु अनि पढ्छु, त्यही हो। सम टाइम अनि मोडलिङ लाइनमा अब फ्री भयो हुने बेला म गर्छु, त्यही हो।
जब गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ। अब यो जबलाई चाहिँ एकातिर राखेर होइन, जब चाहिँ अब म छोड्छु र अब चाहिँ चलचित्र या त मोडलिङतिरै मात्र लागि पर्छु भन्दाखेरि के यो मोडलिङमा लागेर चाहिँ गाह्रो छ जिउनको लागि?
गाह्रो त गाह्रै छ, किनकि यसबाट अब यस्तो हो, अब मेरो त घर फ्यामिलीबाट अलिकति सपोर्ट छैन, अलिकति प्रब्लम छ, म आफैले गर्नुपर्ने छ। अनि त्यही भएर म चाहिँ जब र स्टुडीलाई चाहिँ कन्टिन्यू गर्छु अनि यो मोडलिङ लाइनमा चाहिँ सम टाइम दिइरहेको छु। अब पछि राम्रै भयो भने अलिकति आफ्नो पद बढ्दै गयो भने म यसलाई नै अब कन्टिन्यू टाइम दिन्छु भनेर सोच छ।
विश्वस्त हुनुहुँदो रहेनछ नि त मोडलिङ क्षेत्रमा राम्रो हुन्छ भनेर।
राम्रो अब यस्तो हो, विश्वास त छ मलाई। अब यस्तो हुनुपर्छ, यो लाइनमा लाग्नको लागि चाहिँ अब पुरै घर फ्यामिलीबाट सपोर्टिङ हुनुपर्ने रहेछ कि, मलाई चाहिँ जहाँसम्म त्यही लाग्यो होइन। तर मेरो अलिकति प्रब्लम छ क्या, अनि त्यही भएर।
नगर भन्नुहुन्छ कि क्या मोडलिङतिर नगर भन्नुहुन्छ कि क्या?
नै छैन, त्यस्तो नगर्नु भनेको चाहिँ कोही नै हुनुहुन्न, म आफैले लागेको त्यही हो। अलि
रुबिनाको लागि चाहिँ एउटा चलचित्र ठ्याक्कै सुहाउँछ जस्तो लाग्यो। म हाँस्न जान्दिनँ अरे,
होइन, मेरो अब म
अलिक हाँस्न नजानेको
होइन, मेरो सोच चाहिँ के छ भने मेरो जुन मेरो लाइफमा बितिरहेको छु अहिले होइन, सानोदेखि त्यो एउटा बनायो भने एउटा कथा नै बन्छ कि, त्यही अब फिल्म बनाउनु भने
त्यो कथा मलाई सुनाउनुहोस्, म स्क्रिप्ट लेख्छु अनि तपाईँलाई हिरोइन बनाउँछु।
होइन, त्यो सोचले चाहिँ म एउटा मुभी बनाउँछु भने पछि आफूले सक्यो भने चाहिँ होइन, अहिले चाहिँ म सक्दिनँ, त्यही मेरो एउटा सोच छ।
भनेपछि आफूले जीवनमा भोगेका विभिन्न उतार चढावहरूका श्रृङ्खलाहरूलाई उतारेर होइन त्यसलाई पर्दामा चाहिँ पर्दामा ल्याउनेछ। त्यसको हिरोइन चाहिँ रुबिना लामा।
यस।
हिरो को हुन्छ?
अब हिरो त थाहा हुँदैन, अब त्यतिखेरै चुज गर्नुहुन्छ।
त्यतिखेर को चलेको हुन्छ, हिट हुन्छ त्यही है। भनेपछि दर्शकहरू हेरिराख्नु भएको छ म चाहिँ हुन्छु होला भनेर होइन, जो चाहना राख्नु भएको छ उहाँहरू पनि सोचिराख्नु भएको छ होला, ओहो रुबिनाले त मलाई पो हिरो बनाउँछ कि भनेर।
पक्कै पनि हो त्यो कुरा त।
एक दुईवटा कुरा सोध्छु रुबिनाले, सर्टकट उत्तर दिनुपर्छ है। जीवन के हो?
जीवन धेरै लामो, अब लङ लास्टिङ लाइफ हो जीवन भनेको एकदम। तर यस्तो जीवन भनेको त्यही हो, लङ लास्टिङ होइन, आफूले अब कस्तो कस्तो कुराहरू भोग्नुपर्छ, कस्तो कस्तो दुःखहरू भोग्नुपर्छ, त्यही हो जीवन भनेको मलाई चाहिँ।
अनुभव के रहेछ?
अनुभव पनि
भोगाई?
भोगाइ झन् त्यही जीवन सँगसँगै भोगाइ भोग्ने हो।
कस्तो कस्तो भोगाईहरू भोग्नु भयो?
अहिलेसम्म मैले धेरै भोगाइ, दुःख अब मैले धेरै भोगिसकेको छ।
माया के हो त? माया के हो जस्तो लाग्छ तपाईँलाई?
माया अब त्यस्तो अहिलेसम्म मैले चाहिँ अहिलेसम्म कसैको राम्रो अलिकति ममता, माया ममता पाएको छैन कि, त्यही भएर माया के हो अलिकति मलाई बुझ्न गाह्रो नै छ कि। आफै अहिलेसम्म यहाँसम्म आइपुगिरहेको छु, म आफै आएको हो नि त, अनि त्यही भएर अलिकति माया भनेको चाहिँ के हो मलाई अहिलेसम्म।
फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले फ्यामिलीमा मेरो बहिनी म छु यहाँ चाहिँ होइन, अब गाउँमा हुनुहुन्छ हजुरबाबा हजुर मम्मी, बुढाबुढी हुनुहुन्छ।
हजुरबा हजुरबा हजुर मम्मी मात्र भन्नुभयो, आफ्नो बुबा मम्मी हुनुहुन्न?
हजुर, उहाँहरू अलि हामीभन्दा टाढै बस्नु भएको छ अरे।
कति वर्ष भयो त्यस्तो भएको, के कारणले?
अब त्यो अब थाहा छैन हामीलाई अहिलेसम्म, कसैले त्यस्तो रिलेट भन्नुभएको छैन।
टाढा बस्नुहुन्छ भन्नाले अब के अरे तपाईँहरूलाई छोडेर जानुभएको या त
छुटेर जानु?
अहिलेसम्म छोरी भनेर फर्केर आउनु भएको छैन अहिले? अनि यत्रो बहिनी पनि हुनुहुन्छ है तपाईँको?
हजुर।
बहिनी र तपाईँ हुनुहुन्छ, हजुरबा हजुरआमाले हेरिराख्नु भएको छ। अरू सपोर्ट कसैले केही गरिरहेको छ फ्यामिलीमा तपाईँलाई?
छैन, म आफै गर्छु मेरो बहिनीको लागि। मलाई लाग्छ जहाँसम्म होइन, अहिलेसम्म मैले धेरै दुःख भोगेर आएको छु यहाँसम्म आउन। अब काठमाडौँको ठाउँमा हामी बसिरहेको छु होइन, जब गरिरहेको छु, एकदम गाह्रो छ होइन। काठमाडौँ बस्ने ठाउँमा त एकदम गाह्रो हुन्छ नि त मान्छेहरूलाई। म आफै जब गर्छु, केही गर्छु भन्ने मेरो सोच छ बहिनीको लागि र मेरो लागि अलिकति। अनि त्यही भएर पनि मलाई मेन कुरो त आफ्नो मम्मी ड्याडीको माया चाहिँदो रहेछ होइन।
अब मैले ड्याडी मम्मीकै माया पाएको छैन अहिले यत्रो वर्ष भइसक्यो, अनि त्यही भएर मलाई अरू कसैको माया गरे पनि माया जस्तो लाग्दैन कि, त्यही भएर।
त्यो केयर गर्ने टाइममा चाहिँ अलिकति होइन अप्ठ्यारो हुन्छ। रुबिना, अब चाँडै नै दर्शकहरूले के हेर्न पाउँदै हुनुहुन्छ तपाईँको?
अब चाँडै नै म अब अलिकति स्ट्रगल दुःख गर्दैछु, मेहनत गर्दैछु, अलि अलि लेट हुन्छ तर उहाँहरूको अगाडि म के गरेर पर्दामा म जान्छु भन्ने मेरो सोच छ होइन, म पुरा गर्छु, उहाँहरूले देख्नुहुन्छ अवश्य।
तपाईँको भिडियो दर्शकले हेरेर तपाईँलाई प्रतिक्रिया कस्तो दिनुभएको छ?
राम्रै एक्टिङहरू राम्रो भइरहेछ, अनि लुक्स राम्री छ, अब त्यस्तै त्यस्तै कमेन्टहरू आउनुभयो।
आफूलाई कतिको राम्री ठान्नुहुन्छ?
नै म त मलाई लाग्दैन म राम्री छु म भन्दिनँ होइन। मेन कुरो त आफू राम्रो हुनलाई आफ्नो ह्याबिट हुनुपर्छ। ह्याबिट राम्रो भयो भने मलाई लुक्स पनि राम्रै लाग्छ। मेन कुरो आफूले कसरी ह्याबिट राम्रो, अरूलाई कसरी राम्रो ह्याबिट देखाउने मेन कुरो होइन। त्यो भयो भने सबैले राम्री नै देख्छ क्या।
तपाईँले राम्री देख्नु भएको छ नेपाली यो फिल्म इन्डस्ट्रीमा कसैलाई राम्री देख्नु भएको छ या मोडलिङ क्षेत्रमा? यो चाहिँ अभिनयको हिसाब, अभिनय पनि राम्रो, तपाईँको रूप पनि राम्रो होइन, कोही त्यस्तो तपाईँले एक्टर भेट्नु भएको छ नेपाली सिनेमा जगतमा या त मोडलिङ क्षेत्रमा?
मलाई मनपर्ने नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठको
एक्टिङ अनि उहाँको लुक्सहरू, फिगरहरू सबै मलाई राम्रो लाग्छ। उहाँबाट चाहिँ मलाई केही कुराहरू सिक्न मन छ होइन। कस्तो अर्कै अब कस्तो टाइप अर्कै टाइपको गर्नुहुन्छ क्या उहाँले चाहिँ, अरूभन्दा डिफ्रेन्ट हुनुहुन्छ क्या, त्यही भएर।
नायक या मोडल कोही हुनुहुन्छ त्यस्तो तपाईँको नजरमा पर्नु भएको, साह्रै नै राम्रो गर्नुहुन्छ भन्ने?
पुष्पा खड्का।
पुष्प खड्का।
हजुर, एकदम मलाई मेरो नेपाली होइन अहिलेसम्म राम्रो लाग्ने भने पुष्पा खड्का हो, एकदम बेस्ट राम्रो। उहाँले कस्तो उहाँको मुभी हेर्न गएको म होइन, अनि कस्तो के एक्टिङहरू कस्तो राम्रो गर्नुभएको के।
लास्ट चोटि चलचित्र चलेको थियो पुष्पको होइन, कुन चलचित्र चल्यो होला तपाईँलाई थाहा छ?
त्यो चाहिँ थाहा छैन।
मङ्गलम भन्ने चाहिँ।
मङ्गलम, हजुर, मङ्गलम मुभी हेर्न गएको थियो, एकदम बेस्ट राम्रो लाग्यो, बेटर लाग्यो। उहाँले एक्टिङहरू पनि कस्तो राम्रो गर्नुभएको थियो क्या।
अब पुष्प खड्काको फेरि त्यस पछाडि शिल्पा पोखरेलसँगै रहेको चलचित्र मन्द मन्द पनि अब सुटिङ हुने क्रममा रहेको छ होइन। अब तपाईँलाई कसैले अफर गरिदियो पुष्प खड्कासँग अभिनय गर्छौ भन्दाखेरि के भन्नुहुन्छ?
अहिले त म एस भन्दिनँ होइन, अलिकति म आफू पनि उहाँ जतिको म गर्न सक्दिनँ नि त, एक्टिङहरू पनि मैले लिएको छैन। मेन कुरो त म आफू पर्फेक्ट अलिकति जान्छु केही कुराहरू, अनि मात्रै उहाँसँग म ओके भन्छु, त्यही हो।
रुबिना अहिलेसम्म कसैले प्रपोज गरेको छ? रुबिना यति राम्री हुनुहुन्छ,
नै त्यस्तो चाहिँ नै अहिलेसम्म आएकै छैन।
किन डराउनुहुन्छ कि क्या रुबिनाको हेबिट देखेर?
होइन, त्यस्तो छैन।
काम गर्ने ठाउँमा होइन, मोडलिङ गर्दाखेरि त्यस पछाडि तपाईँ कलेज पढ्नुहुन्छ, कलेज पढ्दा पनि कोही त्यस्तो मन परेको व्यक्ति छ रुबिनालाई?
छन त छ होला, तर बट मलाई थाहा भएन अहिलेसम्म। मलाई अब यस्तो मलाई त्यसमा इन्ट्रेस्टै छैन कि। इन्ट्रेस्ट भएको भए त अब मैले भन्थेँ होइन, इन्ट्रेस्टै छैन अब कसरी भन्नु।
रुबिना भनेपछि बिहा नगर्ने,
अब पछि अब आफ्नो खुट्टामा आफै उभिन्छु, केही गर्छु होइन लाइफमा, अनि मात्रै हुन्छ क्या। बिहे भनेको पछि हो के गर्ने भने, अहिले होइन नि त।
पछि भनेको कति पछि?
पछि अब जुन 30 इयर्स क्रस होस् के बिहे गर्ने उमेरमा, मलाई चाहिँ जहाँसम्म त्यही लाग्छ।
30 वर्षसम्म विवाह नगरिकन बस्ने।
अब भाग्य पछि कुरा कसले भन्न सकिन्छ र भोलि के हुन्छ भनेर कसैले थाहा हुँदैन होइन। अब त्यो मैले तोकेर चाहिँ भनेको छैन कि।
भर्खरै अब ब्याचलर फर्स्ट इयरमा पाइलाहरू चाल्दै हुन्छ, सङ्घर्ष गरौँ, आफ्नो खुट्टामा उभियौँ भन्ने कुरा तपाईँको।
हजुर, इपिएस नै अहिले पढिरहेको छु अनि।
इपिएस पढिरहेको कोरियाको लागि।
हजुर, कोरियाको लागि। हजुर।
फेरि कोरिया पनि पो जाने तयारमा हुनुहुँदो रहेछ त होइन? भनेपछि त्यो सबै कुरा ब्यालेन्स मिलाउनको लागि निकै गाह्रै छ।
कोरिया चाहिँ मैले किन ट्राई गरेँ भने अब केही कोरियामा पनि मैले केही गरेर होइन, केही कामहरू सिकेर आएर नेपालमा म केही गर्छु भन्ने मेरो सोच छ कि। अब नेपालमै बसेर त जब होइन 15-20 हजार तलब खाएर केही गर्न सकिँदैन। मैले जहाँसम्म बुझिरहेको चाहिँ त्यही लाग्यो होइन। अब काम अब त्यति अब पास नै भयो भने कोरिया जाने, अनि केही कामहरू यो मोडलिङ लाइनकै कुराहरू केही सिकेर आउने, आफूलाई पनि केही अब आउट अफ कन्ट्री गयो भने केही कुराहरू सिकिन्छ नि त, नेपालमा बसेर त केही सकिँदैन नि त। अनि केही सिकेर आउने अनि नेपालमा आएर केही गर्ने सोच छ मेरो।
भर्सक पहिले बाहिर जाउँ अनि पैसा झ्याम्म कमाउँ, आएर अनि देशमा केही गरौँ भन्ने सोच हो।
हजुर, त्यही छ।
अहिलेसम्म।
त्यो सोच सपना पुरा भएन भने के गर्नुहुन्छ?
अब सब म गर्छु, सपना पुरा भएन नेपालमै बसेर गर्ने। अब आफूले म हार चाहिँ खाँदिनँ क्या, म गर्न सकिँदैन नेपालमा बसेर पनि म गर्न सकिँदैन म भन्दिनँ होइन, म गर्छु, म काम छोड्दिनँ।
तपाईँको प्रिय व्यक्तित्व हुनुहुन्छ सबैभन्दा मनपर्ने एक्टिङमा होइन, पुष्प खड्का। पुष्प खड्कालाई कहिले भेट्नु भएको छ?
नाइ छैन, उहाँको मङ्गलम मुभी हेरेदेखि मलाई एकदम राम्रो लागेको कि भेटेको चाहिँ छैन मैले।
भेट्ने इच्छा छ?
अब पछि टाइम मिल्यो भने भेटिन्छ होला।
त्यस्तै नम्रता श्रेष्ठको पनि तपाईँ फ्यान हुनुहुँदो रहेछ होइन, मनपर्छ भन्नुभएको छ। नम्रता श्रेष्ठलाई पनि भेट्नु भएको छ?
नाइ छैन, कुनै पनिलाई छैन मैले भेटेको अहिलेसम्म।
अब चाँडै केही गर्दै हुनुहुन्छ त्यस्तो मोडलिङमा? तपाईँ अब चाँडै गीतहरू गर्दै हुनुहुन्छ कि छैन?
अहिले अलिकति स्टप गर्छु भन्ने अब इक्जाम आउन लागिरहेको छ, पढाइलाई टाइम दिइरहेको छु मैले, त्यही भएर।
Thank you so much Rubina, समय दिनुभएको छ है व्यस्तताको बावजुद, धेरै धेरै धन्यवाद। तपाईँले सोचेका सम्झेका होइन जति पनि चाल्नुभएका कदमहरू छन् सबै सफल रहन्। नेपाल विशेषलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि विशेष धन्यवाद यो भेन्यू उपलब्ध गराइदिनु भएकोमा हटलिप्स क्याफेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रुबिनासँग पनि बिदा माग्न चाहन्छु, तर अन्तिममा केही मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका केही कुरा बाँकी छ रुबिना त्यस्तो?
हजुरलाई फर्स्टमा धेरै धेरै धन्यवाद, अनि नेपाल विशेष च्यानल हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.